र यति बेला यहाँनिर मन्दिरमा जो पाथीभारा मन्दिर छ यहाँनिर यति बेला भक्तजनहरूको धेरै भिड चलिरहेको छ। यति बेला 6 बजेर 16 मिनट गएको छ समय र यहाँनिर तपाईँले हेर्न सक्नुहुनेछ विभिन्न ठाउँबाट बिहानको 3:30 बजेदेखि यहाँनिर भेला भएर पूजा गरिरहेको छ। र यहाँनिर हामी तपाईँलाई देखाइरहेका छौँ भगवानको दर्शन यसरी गर्न सक्नुहुन्छ। हामीले डिजिटल मोडमा भए पनि तपाईँलाई यहाँको दर्शन गराइरहेका छौँ र तपाईँले यो हाम्रो न्युज मार्फत बसेर तपाईँले दर्शन गर्न सक्नुहुनेछ। यहाँनिर गणपति बाबाको फ्रेम हो।
भोक लाग्यो, अब प्रसाद चाहिँ खान पाइन्छ होला नि त
तपाईँ यहाँ पूजा गर्न आउनु भएको हो?
गणेशजी? हजुर, पूजा गर्न।
तपाईँको शुभ नाम चाहिँ के भन्नुभयो?
रञ्जना ढकाल, म दमकबाट आएको।
कहाँदेखिको आउनुभयो? दमकबाट। यहाँसम्म कति छ डिस्टेन्स?
हजुर,
मतलब कति दिन लगाएर तपाईँहरू यहाँ आइपुग्नुभयो?
कति 2 दिन लगाएर आएर ठुलो फेदीमा बस्यौँ होइन, उताबाट आउँदा।
2 दिन है? हजुर हजुर।
अनि त्यस पछाडि चाहिँ अहिले बिहान हामी 3 बजी उठेर नुहाइधुवाइ गरेर हिँडेको, अहिले आएर पूजा गरिसक्यौँ यतिखेरसम्म।
तपाईँको यो पहिलोचोटि हो कि दोस्रोचोटि?
म चौथोचोटि हो।
चौथोचोटि।
हजुर, म चौथोचोटि आउँदैछु।
मतलब सुन्नुहोस् न, यो त एकदमै एउटा इन्ट्रेस्टिङको कुरा छ होइन।
हजुर
अब भक्तजनहरू यहाँ आउँछ, पूजा गर्छ, जान्छ, धेरै विश्वास छ होइन।
हजुर हजुर
तपाईँको आजभन्दा अगाडि 3 चोटि भइसक्यो होइन। 3 चोटिमा जुन किसिमले तपाईँले यहाँ सोचेर आउनु भएको थियो त्यो कुराहरू पुरा भएको जस्तो अनुभव गर्नुभएको भयो?
हजुर हजुर, एकदम पुरा भएको। कुनै कुनै कुराहरू त यस्तो पनि भएको छ कि माताको मन्दिरमा आएर मैले सोचेर कुनै कुराहरू सोच्दै नसोचिकन आएको छ, अनि यहाँ आएर झट्ट बोलेर गयो भने त्यो कुरा पनि पुर्याउनु भएको हुनुहुन्छ माताले।
हजुर
धेरै धेरै एकदम एकदम आत्मविश्वास भएरै म आइरहेको छु। वर्षमा एकचोटि आउँछु होइन।
हजुर हजुर।
अब त्यो उहाँले जुराइराख्नु भएको हुनुहुन्छ आउनलाई, मेरो इच्छा हो। अब त्यसले गर्दा त्यस पछाडि चाहिँ अहिले अब सोचेर सम्झेर जे हिँडिन्छ त्यो चाहिँ एकदम एकदम एकदमै पुरा हुन्छ। हजुर हो।
जस्तै अब कतिजना आउनु सक्नु हुँदैन, बाटोमा नै हिँड्नु नसकेर फर्केको कुराहरू पनि हामीले सुनेको छौँ। यो कुरा चाहिँ के छ? मतलब अब माताले बोलावा छैन भने आउँदा आउँदै बाटोमा कोही बेला बिमार भएर कोही बेला हिँड्नु नसकेर फर्किन्छ भन्ने कुराहरू सुनेको छु। यो कहाँसम्म सत्य हो?
यो कतिसम्म म यो चौथोचोटि हो मेरो आउँदै गरेको, तर सुनाइमा भनाइ मात्रै हो, मैले चारचोटि आउँदा पनि देखेको चाहिँ छैन।
हजुर, यसो तपाईँको सुनाइमा
आधी बाटोबाट मैले नसकेर फर्केँ भनेको चाहिँ सुनेको छैन। भनाइमा चाहिँ हो होइन, अब त्यो बाहिर चाहिँ सुनिन्छ, तर चौथोचोटि चारचोटि आउँदा पनि मैले चाहिँ त्यसरी भेटेको पनि छुइनँ र देखेको पनि छुइनँ फर्किनु भएको चाहिँ। एकदम पूजा गरेरै फर्किनु भएकोलाई मात्रै देख्न भेट्नमा पाएको छु मैले चाहिँ।
फ्यामिली आउनुभएको तपाईँहरू?
हजुर, सुरुचोटि हामी फ्यामिली आयौँ, त्यस पछाडि आउँदा म जहिले एक्लै आउँछु।
यो आज पनि आज त फर्किनुहुन्छ होला।
हजुर, आज पनि म एक्लै हो, अब फर्किँदै गर्ने हो। हवस् हवस् हवस्।
हुन्छ, धन्यवाद है। राम्रो एकजना यहाँ भक्तजन हुनुहुन्छ, उहाँले पनि अहिले यहाँको विश्वास बारेमा भन्नुभयो। र तपाईँ पनि यहाँ पूजा गर्न आउनुभएको हो?
हजुर, ल नमस्कार।
के हो तपाईँको शुभ नाम?
ल मेरो चाहिँ ऋषभ रेग्मी, मेरो सुनसरी इटरी हो, इटरी 2 हो। मेरो चाहिँ यो फर्स्ट पटक हो।
फर्स्ट पटक।
अनि अब
कस्तो तपाईँले के सुन्नुभएको थियो यहाँनिर?
यहाँ चाहिँ पाथीभारा माता चाहिँ एकदम छ्यासछ्याती हुन्छ। उहाँ चाहिँ हामी गएपछि त्यो चिताएको आँटेको कुरा पुग्छ भनेर चाहिँ हामी एउटा विश्वसनीय ढङ्गले आएका छौँ। र हामी यो फर्स्ट आए तापनि हामी उकालोमा त्यति खासै गाह्रो महसुस चाहिँ हामीले भएन।
एकदमै सुविधा नै छ है।
हामीले गाह्रो महसुस भएन। अब यो फर्स्टपल्ट आएर जाँदा हामीले त्यो जुन कुरा चिताएर आएका छौँ त्यो कुरा हामीले पक्कै पनि हामीलाई पुग्छ, हामीलाई उहाँले पुर्याउनुहुन्छ भनेर हामीलाई पूर्ण विश्वास त छ। त्यो अब यहाँको गुनासो चाहिँ अलिक के छ भने यो ठाउँ ठाउँमा जुन बिहानको राति उठाइ हिँड्दाखेरि अलिकति लाइटहरू भइदिएदेखि चाहिँ लाइट बाल्नु पऱ्यो थियो भने, यो लाइटहरू भइदिएदेखि चाहिँ बिहानको राति उता हिँड्दा राति हिँड्दाखेरि चाहिँ अलिकति अब उकालो ठाउँ ठाउँमा अलिक धेरै उकालो चाहिँ त्यो त सामान्य कुरा हो।
एकदम सबै कुरा यो सबैको गुनासो सुविधा।
अलिक के न के आफूलाई के माग्न आउँदाखेरि त हामीले के न के कष्ट त भोग्नै पर्छ। त्यस्तो खासै कष्ट भेटेन। हामीले यसो त्यो ठाउँ ठाउँमा लाइटको व्यवस्था गरेर चाहिँ अलिकति हुन्थ्यो होइन। अब अशक्तहरूलाई पनि केबुल कारहरूको व्यवस्था गर्दै हुन्थ्यो भन्ने हाम्रो चाहिँ माग हो। त्यही हो। धन्यवाद यहाँलाई है। हवस्।
एउटा चाहिँ एन्ट्रेन्स पोइन्ट हो यहाँनिर। अहिले पनि भक्तजनहरू ठाउँ ठाउँबाट आइरहेका छन् र तपाईँलाई हामी अलिकति यता पनि भ्यू देखाउनेछौँ। यहाँ मन्दिर परिसरमा जो कसै पनि आउनु भएको छैन उहाँहरूको निम्ति हो। आउनुहुनेले त उहाँले त प्रत्यक्ष आफैले देख्नुभएकै कुरा हो र तपाईँलाई यसरी देखाउनेछौँ। यहाँ परतिर सिधा अगाडि हिमाल पनि देख्न सक्नुहुनेछ। यहाँनिर जुन माउन्ट कञ्चनजङ्घा छ त्यो पनि तपाईँले देख्न सक्नुहुनेछ। र यहाँनिर भक्तजनहरूको जुन भिड छ त्यो पनि तपाईँले देख्न सक्नुहुनेछ। र हाम्रो विशेष दर्शकहरूको निम्ति नै हो हामीले यहाँनिर देखाइरहेका छौँ र तपाईँले दर्शन गर्नुहोस्। हो, हामी अचानक हाम्रो पनि यहाँनिर जुड्यो। यो जुड्दाखेरि हामीले हाम्रो दर्शकहरूमाझ हरेक समय नै केही सन्देश पुऱ्याउँ, केही भगवान्को दर्शन पुऱ्याउँ भन्ने एउटा हाम्रो जुन एउटा विश्वास छ, जुन सोच छ, त्यो लिएर नै हामी यहाँ आएको है। र तपाईँले पनि यसरी नै दर्शन गर्नुहोस्।